अख्तियार आफ्नै छ नि त नि, गोजीको छ अख्तियारमा हाकिम भने। अनि गोजी त यता छाम्दा आफ्नै गोजी, यता छाम्दा आफ्नै गोजी होइन। हेरौँ न, अब बालेनले हर्कले एउटा नयाँ सिस्टम, एउटा प्रकारको एउटा योजना ल्याएर लान्छ इस्टर्नबाट। ल उनीहरूले पनि गरोस् न त, देखाओस् न त, पब्लिकले यतिकै सहयोग गर्छ, साथ दिन्छ।
बालेन हर्क कुलमानको जस्तो स्टन्टबाजी गर्नु पर्यो उनीहरूले पनि, स्टन्ट गरोस्।
उनीहरूले पनि गर्नु पर्यो नि त, गर्नै गर्दैन, अरूले गरेको स्टन्टबाजी।
उहाँहरूले चाहिँ अहिलेसम्म जनता र देशको लागि के गरे जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले जनताको र देशको लागि चाहिँ मेरो विचारमा है, र प्राय गरी पब्लिकले पनि अब त सबैले देखिसकेका छ, अब उहाँहरूले गरेका छ देशमा विकास नगरेको होइन, यो नगरेको भन्नु मिल्दैन। काठमाडौँमा 3-4 रोपनी जग्गा किन्यो अनि पहरा जस्तो घर बनायो, स्वार्थ र आफ्नो व्यक्तिको लागि त बनाएकै हो विकास त।
जनताले नेताहरूसँग यसरी तपाईँले बोले जस्तो हिसाब माग्न किन सकेन?
अब जनता के सबै पछाडि अलिकति नेतालाई अलिकति ठोस दिनु साथ तपाईँको ती व्यक्तिलाई चाहिँ अब राणा शासन भन्नु कि पञ्चायतकाल भन्नु कि पक्रो परिहाल्छ। अब तपाईँको अहिले अमेरिकामा के एउटा ऊ दमकको छ नि त, त्यो के हो अरे टङ्कदाल, टङ्कदालले सत्य कुरोहरूले प्रसारण गरिराखेको छ, तर अहिले उसलाई पनि कालो सूचीमा राखेको छ।
टङ्गदाल। कतै तपाईँ पनि सत्य बोल्दै हुनुहुन्छ, तपाईँलाई पनि त्यही आरोप त आउने होइन?
होइन, त्यो त गर्नु होइन, उनीहरूले किन यथार्थ कुरो हो, अब पक्रेर लगेछ राख्छ भनेर राख्छ त। हामीले देखे जाने अनुसारको भन्ने हो। यो तपाईँ हामीमा के चाहिँ नराम्रो भयो भने जहिले पनि मेरो पार्टीको मेरो भगवान भनेर यो खुट्टा ढोग्ने चलनले यस्तो भएको हो। अब किनभने बहुमत पुग्दैन, अल्पमतको सरकार हुन्छ, यी तिनचुले भएको छ, ओधाने सरकार भन्छ फेरि नै होइन।
हो।
अब बहुमतको सरकार बन्ने देखिया छैन, उही तिनचुले हो, माओवादी, काङ्ग्रेस, एमाले त्यति हो। अब सानो सानो पार्टी आउँछ, यिनीहरूले दलेरै मार्नु खोज्छन्। रवि लामिछानेलाई हेरौँ त, त्यो रवि पनि त मान्छे त निर्दोष छ नि, ल खायो होला सहकारीको थोरै पैसा, तर त्योभन्दा धेरै अपचलन गर्ने मान्छे त काङ्ग्रेस र एमालेमा छ त।
रवि भन्दा
अनि
तर उहाँ
रविको त खासै त्यो उनीहरूको डाटामा देखिया नै छैन।
ती मान्छेलाई चाहिँ किन कारवाही भएन त? किन रविलाई मात्रै भयो त?
यो भनेको यो राजनैतिक प्रतिशोध। यी रवि जब कि रवि जस्ता मान्छे पनि देशमा चाहिन्छ क्या, यी मान्छे पनि मुटु बेगरको मान्छे हो, किनभने यो मान्छे प्रधानमन्त्री भएपछि यी बजियालाई फोहोरमा लाएरै छोड्छ। यही हो उनीहरूको सबैभन्दा ठुलो डर हो। अब हिजो जस्तै तपाईँको चाहिँ कसरी चाहिँ रातो रातो तपाईँको 6-7 घन्टामा सरकार चेन्ज भयो त। आर्जु राणालाई चाहिँ तपाईँको पक्रिने सुसार गर्दाखेरि चाहिँ एमाले र काङ्ग्रेस मिलेर चाहिँ सरकार बनेको हो नि त।
भनेपछि एमाले र काङ्ग्रेस मिल्नुको कारण भित्री रहस्य यहाँ छ।
त्यही हो, यही छ तपाईँको शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, यहाँ थुप्रै छ त्यस्ता त भन्दै लाँदाखेरि तपाईँको 2 दिनमा नसकिने काण्डहरू छ यिनीहरूसँग त।
ती काण्डमा चाहिँ अख्तियारको आँखा किन जाँदैन?
अख्तियार आफ्नै छ नि त नि, गोजीको छ अख्तियारमा हाकिम भने। अनि गोजी त यता छाम्दा आफ्नै गोजी, यता छाम्दा आफ्नै गोजी होइन, अर्काको गोजी छाम्दा पो मेरो गोजी किन छामिस् भन्छ त। आफ्नो गोजीमा भएको त किन यो मेरै गोजी हो, यो मेरै गोजी हुन्छ, तपाईँ गोजी छामेको छु भने किन मेरो गोजी छामेको भन्नुहुन्छ?
भनेपछि अहिले सेटिङमा
सबै सेटिङमा। अब जस्तै अब हेरौँ न, अब बालेनले हर्कले एउटा नयाँ सिस्टम, एउटा प्रकारको एउटा योजना ल्याएर लान्छ इस्टर्नबाट। ल उनीहरूले पनि गरोस् न त, देखाओस् न त, पब्लिकले यतिकै सहयोग गर्छ, साथ दिन्छ।
बालेन हर्क कुलमानको जस्तो स्टन्टबाजी गर्नु पर्यो उनीहरूले पनि, स्टन्ट गरोस्।
उनीहरूले पनि गर्नु पर्यो नि त, गर्नै गर्दैन, अरूले गरेको स्टन्टबाजी।
उहाँहरूले चाहिँ अहिलेसम्म जनता र देशको लागि के गरे जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले जनताको र देशको लागि चाहिँ मेरो विचारमा है, र प्राय गरी पब्लिकले पनि अब त सबैले देखिसकेका छ, अब उहाँहरूले गरेका छ देशमा विकास नगरेको होइन, यो नगरेको भन्नु मिल्दैन। काठमाडौँमा 3-4 रोपनी जग्गा किन्यो अनि पहरा जस्तो घर बनायो, स्वार्थ र आफ्नो व्यक्तिको लागि त बनाएकै हो विकास त देशमा।
तपाईँको 26 खर्ब कसरी पुग्यो त अनि
ऋण
लोन तपाईँको 26 खर्बको लु कहाँ कहाँ लाग्यो भनेर यत्रो तपाईँको चाहिँ त्यत्रो अडिटरहरू राखेको छ होइन। लु जनतालाई प्रश्न गरिदियोस् न, यति यो योजनामा यति अर्ब खर्च भयो, यो योजना सबै प्रश्न गरोस् न, जनतालाई देखाइदियोस् न त।
जनताले नेताहरूसँग यसरी तपाईँले बोले जस्तो हिसाब माग्न किन सकेन?
अब जनता के सबै पछाडि अलिकति नेतालाई अलिकति ठोस दिनु साथ तपाईँको ती व्यक्तिलाई चाहिँ अब राणा शासन भन्नु कि पञ्चायतकाल भन्नु कि पोखरो परिहाल्छ। अब तपाईँको अहिले अमेरिकामा के एउटा ऊ दमकको छ नि त, त्यो के हो अरे टङ्कदाल, टङ्कदालले सत्य कुरोहरूले प्रसारण गरिराखेको छ, तर अहिले उसलाई पनि कालो सूचीमा राखेको छ
टङ्गदाल। कतै तपाईँ पनि सत्य बोल्दै हुनुहुन्छ, तपाईँलाई पनि त्यही आरोप त आउने होइन?
होइन। त्यो त गर्नु होइन, उनीहरूले किन यथार्थ कुरो हो, अब पक्रेर लगेछ राख्छ भनेर राख्छ त। हामीले देखे जाने अनुसारको भन्ने हो। यो तपाईँ हामीमा के चाहिँ नराम्रो भयो भने जहिले पनि मेरो पार्टीको मेरो भगवान भनेर यो खुट्टा ढोग्ने चलनले यस्तो भएको हो। आफ्नो पार्टीको मान्छेहरू पनि औँलाउनु सक्नु पर्यो।
भनेपछि दलका साथीहरूले आफ्नो नेताले गल्ती गर्दा पनि ताली बजाइदिएर यो स्थिति आयो।
त्यही हो ताली। अब जस्तै अब यहाँ तपाईँको ताप्लेजुङमा त त्यत्रो स्टे अर्डर गरेर चाहिँ अदालत रोकिराखेका छन् केवल कार विषयमा। अब तपाईँको एमाले काङ्ग्रेस चाहिँ बोलेन, एमालेका साथीहरू यी धरानका हाम्रा साथीहरूले पनि विज्ञप्ति निकाले जसरी पनि केवल कार बनाउनु पर्छ भनेर, फेरि हाम्रै साथीहरू पार्टीको साथीहरू। अनि त्यस्तो होइन नि, बुझी बुझी बुझ खानु हुँदैन क्या मान्छेले, यो त हुनु सक्दैन भन्नु सक्नु पर्यो नि। कि भोलि घरमा चुलोमा चामलै नपाक्ने होला त्यो फेरि औल्याउँदाखेरि। त्यसैले त यी भनेको राष्ट्रको ढिकुटीको पाल्तुहरू भनेको ढिकुटीले उनीहरूको घर परिवार पालिरहेका छन्, अन्य यिनीहरू न उनीहरूको खेती छ। अब राजनैतिक त उनीहरूको त जागिरै भयो।
भनेपछि अहिले नेताहरूले राजनीतिलाई जागिर सम्झाछन्, कमाउने ठाउँ सम्झाछन्।
लु यो जागिरै जागिरै त्यही हो त्यही हो जागिर
कसरी हुन्छ आफ्नो मान्छे माथि लगेर
जागिरै हो।
लुटौँ, दोहन गरौँ।
ल अब तपाईँको दुईचोटि सभासद भएपछि त राजनीतिकदेखि म ल ब्याक सरेँ, म सल्लाहकारमा बस्छु अर्थात् पार्टीलाई चाहिँ ह्यान्डलिङ गर्ने बस्छु, अन्य व्यक्तिलाई चाहिँ सभासदमा टिकट दिएर उठाउँ भन्ने खालको कुरो निकाल्नुपर्छ नि त। आजीवन अनि सभासद बन्ने मन्त्री बन्ने त्यो अनि राजनीतिक पेसा होइन त।
अब यो श्रमदान अभियान अहिले धरानमा बृहत रूपमा चलिरहेछ, विभिन्न ठाउँहरू बनिरहेछ। अहिले हुँदा हुँदै सहर पसेर ड्रेनहरू बाटाहरू निर्माण भइरहेछ। यसलाई तपाईँ जतिको मान्छेले कसरी निहाल्नु भएको छ, कसरी हेर्नुहुन्छ? श्रमदान अभियानले देशमा समृद्धि आउँछ कि आउँदैन?
यो धेरै राम्रो कुरो हो। हामी आम जनताहरू पनि अब सबै निस्केर काम गर्नुपर्छ, किनभने जिउलाई पनि राम्रो, स्वास्थ्यलाई राम्रो होइन, अनि यता विकास पनि हुने, राष्ट्रको पैसा यहाँ खर्ची पनि नहुने होइन, अनि आफ्नो देशलाई आफैले बनाउनु पर्यो नि त, भारत आएर बनाउने होइन, लोन।